हेलो एभ्रिवन, सरी यो भिडियो आउनमा एक हप्ता भइसक्यो, अहिलेसम्म कुनै पनि भिडियो म हालेको थिएन, किनभने मेरो घरको नजिकमा नि एउटा मेला भइरहेछ, जसको कारणले घरमा पाहुनाहरू पुरा पुरा भरेका छन्, जसको कारणले के मेरो रुम खाली भइरहेको थिएन। अब रुमैमा भिडियो बनाउँछु, त्यो उहाँहरूको सामने कसरी बनाउन सक्छु र हल्ला पनि बच्चाहरू थियो, हल्ला पनि धेरै गरिरहेको थियो नि, त्यसैले म भिडियो बनाउन सफल भएको थिएन। तर अब प्रमिस गर्छु रेगुलर भिडियो आउँछ, चिन्ता नगर्नु, सफा रेगुलर। मलाई थाहा छ तपाईँको इक्जाम धेरैजनाको 9 क्लासको त इक्जाम सकि पनि सक्यो, धेरैजनाको अहिले आउनेवाला छ। त मलाई लाग्छ म कम्प्लिट गरिदिन्छु केही हप्तामा यो 9 क्लासको सिलेबस, त्यसपछि 10 क्लासको सिलेबसमा हामी अगाडि बढ्छौँ। छाडौँ त त्यो फ्युचरको कुरा हो। आजको हाम्रो भिडियोमा यो इनर्जीको तेस्रो पार्ट हो। यसमा हामी सोलर इनर्जी हार्भेस्टिङ टेक्नोलोजीमा बारेमा पढ्न गइरहेछौँ। टपिकको मतलब बुझ्नुभन्दा पहिला सिम्पल कुरा यो बुझ्नुहोस्, यो सन हो, सनले इनर्जी दिन्छ। कसरी इनर्जी दिन्छ त्यो न्युक्लियर फ्युजनको बारेमा पढिलिनुहोस्, गएर न्युक्लियर फ्युजन गुरु साइन्स सर्च गर्नुहोस्। यो सनको वरिपरि यसरी अर्थले परिक्रमा गर्छ। अब यो जुन सनले इनर्जी दिन्छ यसरी, यो अर्थमा यसरी पर्छ, यसलाई हामी के भन्छौँ? Solar energy. यताउता पनि जान्छ, त्यसमा कुनै डाउट छैन, तर पनि मतलब हामी मात्र अर्थमा जुन इनर्जी आउँछ त्यसैले युज गर्न सक्छौँ, त्यसैले यसै कुरा गरेको छु। त यो सोलर इनर्जी अर्थमा पर्यो, यो कति पर्छ नि, यसको न्युमेरिकल भ्यालु यदि सोध्ने हो भने त यो हुन्छ 1.4 into 10 को power 17 watt on whole planet. पुरै प्लानेटमा यति जुल इनर्जी पर्छ हरेक सेकेन्ड। वाटको मतलब थाहा छ नि, वाटको भन्नेको मतलब जुल पर सेकेन्ड, एक वाट भनेको जुल पर सेकेन्ड भनेको यति जुल इनर्जी हरेक सेकेन्ड सनले अर्थलाई दिइरहेछ। अनि यो इनर्जी कम होइन, यो इनर्जी यति बढ्यो नि, यो 10 को पावर 17, यो इनर्जी यति बढ्यो नि कि यसले 10,000 साल पृथ्वीको इनर्जीको खपत आरामले गरिदिन्छ। भनेको एक सेकेन्डमा जति सनले हाम्रो अर्थमा इनर्जी पठाउँछ नि, त्यो सब इनर्जीले यदि हामी क्याप्चर गर्न सकेको भए नि हामीलाई 10,000 सालसम्म इनर्जीको जरुरी नै पर्दैन थियो। यति नै बढी इनर्जी सनले अर्थलाई पठाउँछ। र त्यसैले हामी किसिम किसिमको डिभाइस बनाएको छ यो सोलर इनर्जीलाई हामी आफ्नो युजका लागि प्रयोग गर्नका लागि। त यो पुराको पुरा त युज गर्न सक्दैनौँ, केही फ्र्याक्सन मात्र, अलिकति मात्र, यसरी अलिकति मात्र हामी आफ्नो युज गर्न सक्छौँ यो सोलर इनर्जीलाई। योभन्दा पहिलाको भिडियोमा हामी के पढेको थियौँ, यहाँ ट्री छ, साथै यहाँ विन्ड छ, साथै यहाँ वाटर छ। त यो नेचरले कसरी युज गरिरहेको थियो, नेचरले यो जुन सोलर इनर्जी छ त्यसलाई कसरी युज गरिरहेको थियो, योभन्दा पहिलाको भिडियोमा पढ्यो कि अफकोर्स विन्डले इनर्जीलाई युज गरेर आफ्नो विन्डको भेलोसिटी बढाइरहेको थियो, जसको कारणले ब्लेडहरू घुमिरहेको थियो, इनर्जी प्रड्युस भइरहेको थियो। त भनेको यो नेचरले कसरी इनर्जी हामीलाई, नेचरले कसरी यो सोलर इनर्जीले युज गरिरहेको थियो, योभन्दा पहिलाको भिडियोमा पढ्यो। आज हामी पढ्ने गरेको छौँ कि सोलर इनर्जीले डाइरेक्टली हामी कसरी युज गर्न सक्छौँ। अफकोर्स यो पनि लास्टमा गएर हामी नै युज गर्छौँ, तर पहिला त नेचर नै युज गर्छ। त यस्तै सबभन्दा पहिला यो सोलर इनर्जी डाइरेक्टली हामी कसरी युज गर्न सक्छौँ, यो भिडियो यसैको बारेमा हुन गइरहेको छ कि डाइरेक्टली यो सोलर इनर्जीले हामी कसरी युज गर्न सक्छौँ। नाम पनि त्यही छ, solar energy harvesting technology. Harvest भनेको के हो, यो धान गहुँहरू फलेको हुन्छ, यसलाई काटेर कुनै एउटा ठाउँमा राखिदिनुहोस् वा पुरा पुरा हटाइदिनुहोस्, यो यसको माथिको बोक्रा पनि हटाइदिनुहोस्, अनि यो गएर युज गर्न जब लायक भइहाल्छ त्यसलाई हार्भेस्टिङ भनिन्छ। त्यही सोलर इनर्जीलाई कसरी केही चेन्ज गरेर कुनै डिभाइस वा मसिन लगाएर कसरी हामी आफ्नो युजेबल फर्ममा ल्याउन सक्छौँ भनेको हार्भेस्ट कसरी गर्ने, युजेबल फर्ममा ल्याउनु भनेको हार्भेस्ट गर्ने, कसरी ल्याउने, त्यही टेक्नोलोजीहरूको बारेमा आज हामी यही भिडियोमा पढ्न गएका छौँ। त सबभन्दा पहिला सोलर इलेक्ट्रिसिटीबाट सुरु। सबभन्दा पहिलो जुन टेक्नोलोजी छ त्यसको नाम हो सोलर इलेक्ट्रिसिटी। सोलर इलेक्ट्रिसिटी भनेको के हो, सोलर इनर्जीलाई कसरी इलेक्ट्रिसिटीमा कन्भर्ट गर्ने त्यस्तो टेक्नोलोजीलाई सोलर इलेक्ट्रिसिटी भन्ने। यसमा जुन डिभाइस युज हुन्छ त्यसको नाम हो सोलर प्यानल। यसको त नाम सबजनाले सुनेको होला, आजकल घर घरमा ठाउँ ठाउँमा धेरै युज हुन्छ यसको, किनभने यो अलिकति सस्तो पनि पर्छ र आरामले तपाईँले घरको इलेक्ट्रिसिटीको जुन काम छ त्यसले गरिदिन्छ आरामले यो सोलर प्यानलले।
यसको जुन स्ट्रक्चर हुन्छ, तपाईँ स्ट्रक्चर हेर्नुहुन्छ सोलर प्यानलको, त्यसमा यसरी सिलिकनको एटमहरू हुन्छ, यसरी एक आपसमा बन्ड बनेको। सिलिकनको एटमहरू यसरी एक आपसमा यसरी बन्ड बनेको हेर्न सक्नुहुन्छ। यसरी तपाईँ त्यति ठुलो त्यति राम्रो माइक्रोस्कोप किनिलिनुभयो त्यति तपाईँलाई मिल्दैन, तर पनि यसरी स्ट्रक्चर हुन्छ सोलर प्यानलको भित्र। यसरी कार्बन हुँदैन, कार्बन यसरी आफ्नो चारैतर्फ चारवटा बन्ड बनाउँछ, त्यस्तै सेम सिलिकन पनि छ, तर कार्बनले धेरै ठुलो ठुलो बनाउन सक्छ, सिलिकनको त्यति औकात छैन कार्बन जस्तो। भनेको दुवैले क्याटिनेसन हेराउँछ, तर कार्बनले त अलिकति बढी क्याटिनेसन हेराउँछ, सिलिकनले अलिकति कम क्याटिनेसन हेराउँछ। अब क्याटिनेसन के हो सर, त्यसको लागि कार्बन एन्ड it's कम्पाउन्डको भिडियो हेर्नु पर्यो। तर यति बुझ्नुहोस्, यसरी सिलिकन एक आपसमा यसरी बन्डले बाँधिएको हुन्छ, कुन केसमा, सोलर प्यानलको स्ट्रक्चरमा यसरी हुन्छ। र एउटा बन्डमा के हुन्छ, दुईवटा इलेक्ट्रोन हुन्छ, यसमा त कुनै डाउट हुनु परेन कसैलाई। यसरी एउटा बन्डमा दुईवटा इलेक्ट्रोन, यसलाई छाडिदिनुहोस् अहिले, मानिलिनुहोस् यही बन्डको अहिले कुरा गरौँ, एउटा बन्डमा दुईवटा इलेक्ट्रोन पाइन्छ। अब के हुन्छ नि, यो जुन बन्ड, यो इलेक्ट्रोन छ नि र यो एटम छ, यिनीहरूको बिचको एट्र्याक्सन धेरै कम हुन्छ। यसले गर्दा के हुन्छ नि, अलिकति पनि सनको जुन इनर्जी छ, अलिकति पनि यहाँ इनर्जी पर्छ नि, त्यो जुन इलेक्ट्रोन छ नि यो यहाँबाट फुत्किन्छ। अब हेर्नुहोस् यसले के फाइदा गरिदियो, इलेक्ट्रोन फुत्किनु भनेको मतलब इलेक्ट्रोन मोसनमा आइरहेछ। र तपाईँले थाहा होला करेन्टको हामी डेफिनेसन जब पढेको थियौँ त्यो के हो, फ्लो अफ चार्ज। र चार्ज भनेको इलेक्ट्रोन पनि हुनसक्छ, प्रोटोन पनि हुनसक्छ, मेनली केसमा इलेक्ट्रोन नै हुन्छ। त्यहाँ के हुन्छ, इलेक्ट्रोन फ्लो गरिरहेछ, यहाँ इलेक्ट्रोन यसरी फ्लो गरिरहेछ। मोसनमा भनेको के, इलेक्ट्रोन फ्लो गर्नु भयो भनेको यहाँ इलेक्ट्रिसिटी करेन्ट अलरेडी प्रड्युस भइरहेछ, तर हामीले यसरी एउटा लाइनमा ल्याउनु छ। त के गर्छौँ हामी, यहाँ एउटा रड लगाउँछौँ, यो रडले के गर्छ, यो इलेक्ट्रोनलाई क्याप्चर गर्छ। इलेक्ट्रोनलाई क्याप्चर गरेर यसरी यसलाई तारमा पठाइदिन्छ, तामाको तार हुन्छ, आरामले पठाइदिन्छ। र फाइनली यो तार केमा कनेक्ट भएको हुन्छ, इन्भर्टरमा। र यो इन्भर्टर हुँदै हुँदै यो जुन तार छ त्यो इन्भर्टर हुँदै हुँदै फेरि यो तारलाई यही सोलर प्यानलमा फेरि कनेक्ट गरिन्छ। यो सोलर प्यानल हो, ध्यान राख्नुहोला। फेरि यो सोलर प्यानलमा कनेक्ट गरिदिन्छ। भनेको मतलब यो एउटा इलेक्ट्रोन यहाँबाट फुत्क्यो, पहिला इनर्जी आयो सोलर इनर्जी, यसले गर्दा यो इलेक्ट्रोन यहाँबाट फुत्कियो, यो रडले यसलाई क्याप्चर गर्यो, यसलाई यसरी तारमा पठायो, यो तारमा यसरी फ्लो भइरहेछ इलेक्ट्रोन, यसरी फ्लो भइरहेछ, फ्लो भइरहेछ, इन्भर्टरको थ्रु हुँदै हुँदै फेरि सोलर प्यानलमा आइसक्यो यो इलेक्ट्रोन। यसले गर्दा के भयो, करेन्ट यसमा फ्लो हुन सुरु भयो। करेन्ट कुन डाइरेक्सनमा, यो डाइरेक्सनमा फ्लो भइरहेछ। थाहा छ नि, जुन डाइरेक्सनमा इलेक्ट्रोन फ्लो हुन्छ त्यसको अपोजिट डाइरेक्सनमा करेन्ट फ्लो हुन्छ। यो एउटा कन्भेन्सन हो, मानिलिनुहोस् यस्तै हुन्छ। भन्नुको मतलब यो बुझ्नुहोस् कि इन्भर्टरमा करेन्ट फ्लो भइरहेछ, जुन पनि डाइरेक्सनमा होस् करेन्ट फ्लो भइरहेछ। यसको कारणले के हुन्छ, इन्भर्टर चार्ज गर्न सक्छौँ हामी। यही इलेक्ट्रोनको फ्लोलाई कन्ट्रोल गरेर इन्भर्टरलाई हामी चार्ज गर्न सक्छौँ। तर जुन एउटा इलेक्ट्रोनको काम छ नि त्यो केही खासै हुँदैन। भनेको तपाईँले के भन्नु, एउटा इलेक्ट्रोनमा त्यति औकातै हुँदैन कि बढी बढी इनर्जी त्यसले खपत गर्न सकोस्। त त्यसको लागि पनि अझ उपायहरू छन्, तर अहिले यति बुझ्नुहोस् कि जब एउटा इलेक्ट्रोन यहाँबाट निस्कियो, यहाँबाट इलेक्ट्रोन फुत्केर यहाँ गयो, भनेको मतलब यहाँ इलेक्ट्रोनको कमी भयो, भएको भएन। पहिला मानिलिनु 50वटा प्रोटोन थियो त पहिला 50वटा इलेक्ट्रोन पनि थियो, तर अहिले अब एउटा इलेक्ट्रोन यहाँबाट फुत्किसक्यो, भनेको अब कति भयो, 49वटा इलेक्ट्रोन भयो। भनेको 50 पोजिटिभ चार्ज, 49 नेगेटिभ चार्ज, के भयो, पोजिटिभ चार्ज भएन, एक पोजिटिभ चार्ज, भनेको यहाँ पोजिटिभ चार्ज बन्यो। र यहाँ जति पहिला इलेक्ट्रोन थियो त्योभन्दा एउटा बढी इलेक्ट्रोन भइहाल्यो, भनेको बढी इलेक्ट्रोन भनेको मतलब नेगेटिभ चार्ज भइहाल्यो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पोजिटिभ र नेगेटिभ बनिरहेछ, यसले के भन्छौँ हामी, पोटेन्सियल डिफ्रेन्स भन्छौँ। त जब पोटेन्सियल डिफ्रेन्स क्रिएट हुन्छ त एउटा तपाईँ ध्यानले सोच्नुहुन्छ त्यो अलिकति सेल जस्तो हेरिन्छ। सेल भनेको ब्याट्री, खाने सेल होइन, ब्याट्री जस्तो हेरिन्छ। ब्याट्रीको काम के हो, इलेक्ट्रोनको फ्लोलाई मेन्टेन गर्ने। इलेक्ट्रोन दिने काम ब्याट्रीको होइन, तर इलेक्ट्रोनलाई यसरी घुमाउने काम ब्याट्रीको हो। त्यो यहाँ हेर्नुहोस् के भइरहेछ, इलेक्ट्रोन यहाँबाट गइरहेछ, यो इलेक्ट्रोन यहाँबाट विङ विङ फेरि यहाँबाट उही उही, फेरि यहाँबाट उही उही, फेरि यहाँबाट उही उही, भनेको इलेक्ट्रोन यसरी फ्लो गरिरहेछ। कसले फ्लो गराएछ? यो डिभाइसले। यहाँ जुन पोटेन्सियल डिफरेन्स छ यसको कारणले फ्लो भइरहेछ। त्यसको नाम हामी दिन्छौँ सेल, एउटा हो, एउटा ब्याट्रीको रूपमा काम गरेछ, त हामी यसलाई फोटो भोल्टाइक सेल भन्छौँ। सेल वा ब्याट्री जे भनी भन्नुहोस्। त्यसरी एउटा यो सेलको रूपमा यो काम गरिरहेछ। अब हेर्नुहोस्, यसमा एउटा अझ कुरा के छ, अफकोर्स एउटा मात्र यसरी एउटा इलेक्ट्रोन यसले यति बढी इनर्जी आइरहेछ त अफकोर्स यहाँ मात्र ठक्कर खाँदैन यो सोलर एनर्जी, यहाँ पनि ठक्कर खान्छ, यहाँ पनि ठक्कर खान्छ, यहाँ पनि ठक्कर खान्छ। जसको कारणले के हुन्छ, यो इलेक्ट्रोनहरू पनि यसरी फुत्किन्छ। र यो जति पनि फुत्केको इलेक्ट्रोन छ नि त्यसलाई क्याप्चर गर्नका लागि डिफ्रेन्ट डिफ्रेन्ट रड लगाएको हुन्छ वरिपरि सोलर प्यानलको। यो यसरी एङ्गलमा लगाएको हुन्छ नि कि सनको इनर्जी पनि आरामले यो सोलर प्यानलले प्राप्त गर्छ र साथमा यो जुन फुत्केको इलेक्ट्रोन हुन्छ त्यसले पनि आरामले क्याप्चर गर्न सकिन्छ, त्यसरी बनाइएको हुन्छ। र यो सबै डिभाइस एउटै तारमा यसरी कनेक्ट गरिएको हुन्छ। यो सबै रडहरू एउटा तारमा यसरी कनेक्ट गरिन्छ, जसको कारणले के हुन्छ, जति पनि इलेक्ट्रोन क्याप्चर भयो यो फाइनली यहाँबाट फ्लो हुँदै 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 इन्भर्टरमा गयो, इन्भर्टरले चार्ज गर्यो, फाइनली यो हुँदै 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 फेरि यहाँ आयो र सबै इलेक्ट्रोन आफ्नो आफ्नो पोजिसनमा फेरि गइहाल्छ, फेरि त्यही प्रोसेस। त यो सब डेमा हुन्छ। नाइटमा के गर्न सक्नुहुन्छ तपाईँ? नाइटमा यो जहाँ यहाँ जति पनि चार्ज भएको छ यो इन्भर्टर, यो चार्जबाट के गर्नु, अलग अलग तार निकालेर तपाईँ आफ्नो डिभाइस युज गर्नुहोस्। तपाईँले टिभी बल्ब युज गर्नु छ बल्ब युज गर्नुहोस्, तपाईँले फ्यान युज गर्नु छ फ्यान युज गर्नुहोस्, तपाईँलाई टिभी हेर्नु छ टिभी हेर्नुहोस्, त्यो चार्जलाई युज गर्न सक्नुहुन्छ जे पनि फर्ममा। त यसरी एउटा सिम्पल सोलर प्यानल काम गर्छ। अब तपाईँले अझ बढी इनर्जी चाहियो त तपाईँ के गर्नुहोस्, सोलर इनर्जी तपाईँले बढी चाहिन्छ, बढी इनर्जी चाहियो तपाईँलाई, बढी इलेक्ट्रिसिटी चाहियो त सोलर इनर्जीलाई पनि बढी बढाउनुपर्छ। त हामीसँग त स्विच छैन नि कि सन सोलर एनर्जी बढाइदेऊ, सन घटाइदेऊ, त्यो छैन। तर पनि हामी सोलर प्यानललाई नि यसरी एङ्गलमा लगाउन सक्छौँ, जसको कारणले आरामले त्यो सोलर प्यानलले सबभन्दा बढी इनर्जी प्राप्त गर्न सक्छ, त्यो एङ्गलमा लगाउन सक्छौँ। र त्यस्तो ठाउँमा सोलर प्यानल लगाउने जहाँ बढी सोलर इनर्जी आइरहेछ, छायामा नलगाउने, छायामा कुनै फाइदा हुँदैन सोलर प्यानल लगाएको नलगाएको। अनि यो जुन सोलर प्यानल छ नि, आजकल तपाईँ धेरै लट्ठामा पनि हेर्न सक्नुहुन्छ, पिल्लरहरूमा, जुन रोडमा पिल्लर हुँदैन त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ के हुन्छ, यहाँ सोलर प्यानल लगाइदिएको हुन्छ यसरी एङ्गलमा, यहाँ यसरी ब्याट्री हुन्छ, ब्याट्री भन्नुहोस् इन्भर्टर भन्नुहोस् जे पनि भन्नुहोस्, र फाइनली यहाँ एउटा बल्ब हुन्छ। के हुन्छ, यो सोलर प्यानलले इलेक्ट्रिसिटी, सोलर प्यानलले इलेक्ट्रोन फुत्कायो, इलेक्ट्रोन फुत्काएर इलेक्ट्रोन क्याप्चर गरेर यसरी इलेक्ट्रोनलाई ब्याट्रीमा पठाइयो, यो ब्याट्रीमा पठाएपछि ब्याट्रीले फेरि आफ्नो इलेक्ट्रोन यही सोलर प्यानलमा पठायो कि ब्यालेन्स भइहाल्छ। यसको कारणले के भयो, यहाँबाट इलेक्ट्रोन यसरी फ्लो भइरहेछ, फ्लो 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 यहाँ ब्याट्रीबाट फ्लो हुँदै फेरि यसमा पुगिरहेछ, भनेको ब्याट्री चार्ज भयो। यसरी डेमा हुन्छ। नाइटमा के हुन्छ, यो ब्याट्रीबाट एउटा तार लगेर यो बल्बमा कनेक्ट गरिन्छ, फेरि यहाँ मतलब पोजिटिभ नेगेटिभ दुवै हुनु पऱ्यो नि, त्यसरी बल्बमा पनि तार कनेक्ट गरेको हुन्छ। त डेमा चार्ज हुन्छ ब्याट्री र नाइटमा आफै आफै बिना स्विच दाबिकन यो आफै बल्ब बल्न सुरु गर्छ, त्यस्तो सिस्टम बनाइन्छ त्यसमा। त यो आजकल हरेक जुन हुँदैन रोडको पिल्लरमा यो आजकल युज गरिएको हुन्छ, यही टेक्निक, त्यही सोलर प्यानल। त यो पहिलो टेक्नोलोजी भइहाल्यो। अब दोस्रो टेक्नोलोजीको बारेमा कुरा गरौँ। दोस्रो टेक्नोलोजीको नाम हो सोलर ड्रायर। दोस्रो टेक्नोलोजी सोलर ड्रायर। सबभन्दा पहिले तपाईँलाई थाहा छ नि ड्राई के हो। ड्राई सुक्खा भनेको त्यस्तो कुरा जसमा पानी केही खासै छैन, पानीको मात्रा धेरै कम छ वा छैन, त्यस्तो कुरालाई हामी ड्राई भन्छौँ। र ड्राई भनेको के हो, ड्राई गर्ने कुनै वस्तु, कुनै सब्सटान्स जसले ड्राई गरेछ, कुनै मान्छे, कुनै मसिन, जुन पनि जसले ड्राई गरेछ त्यो ड्रायर हो। र सोलर ड्रायर, सोलर इनर्जीको युज गरेर यदि हामी ड्राई गरिरहेछौँ, कुनै कुरालाई सुक्खा गरिरहेछौँ त त्यसलाई सोलर ड्रायर। सिम्पल कुरा, कुनै झन्झट छैन। नर्मली हामी कुनै कुरालाई सुकाउँछौँ भनेको मानिलिनु यो अङ्गुर छ, अङ्गुरको सुकुटी हामीले बनाउनु छ, अङ्गुरको सुकुटीलाई किसमिस भनिन्छ, थाहा छ नि। यसरी ग्रेप्स छ, यसलाई हामी सुकुटी बनाउँछ भनेको किसमिस बनाउँछ। के गर्छौँ हामी पहिला पहिला के गर्थ्यौँ, पहिला पहिला किसिम किसिमको मान्छेहरूले के गरेको थियो, यसरी यो ग्रेपलाई घाममा राखिदिन्थ्यो 7 देखि 8 डेसम्म। त्यसपछि के हुन्छ, बिस्तारै बिस्तारै यसबाट पानी निस्किरहेको थियो, बिस्तारै बिस्तारै यसमा सबै पानी बाफ बनेर भेपर बनेर उडिहालिरहेको थियो, भनेको यसमा पानी बिस्तारै बिस्तारै निस्किरहेको थियो, सबै पानी निस्किरहेको थियो यसबाट, जसको कारणले यहाँ के बनिरहेको थियो, यसरी फाइनली किसमिस हामीलाई मिल्छ। त्यो 7 देखि 8 दिन यो धेरै अलिकति लङ टाइम भइहाल्छ। यसको कारणले पहिला त हाम्रो टाइम खपत हुन्छ, दोस्रो एउटा अझ घाटा के छ नि, यो यति दिन जब खुल्ला घाममा राख्छौ नि त्यो यसमा ब्याक्टेरियाहरू, यसरी ब्याक्टेरिया भाइरसहरू, साथैमा अलिकति डस्टहरू, यसरी डस्ट र ब्याक्टेरियाहरू पनि यो किसमिसमा लागिहाल्छ। भनेको जुन कुरा सुकाइरहेछौँ हामी त्यसमा लागिहाल्छ। यसको कारणले हाम्रो बडीमा ब्याक्टेरिया भाइरस डस्टहरू जान्छ त अफकोर्स खराबी गर्छ। त्यो यो त्यति इफेक्टिभ हुँदैन, अफकोर्स त्यति पनि खराबी हुँदैन जसले हाम्रो पुरा पुरा बडीले खराब गरिदियोस्, तर पनि अलिकति खराबी हुन्छ र यो धेरै लङ पनि हुन्छ। त्यसले हामी एउटा अझ नयाँ टेक्नोलोजी युज गर्छौँ। यहाँ मात्र ग्रेपहरू सुकाइँदैन, एप्पलहरू, काउलीफ्लावर, अङ्गुर, लिची र लगभग सब कुरा सुकाइन्छ क्या। लगभग सब कुरालाई ड्राई गरेर तपाईँ राख्नुहुन्छ नि त्यो खराब हुँदैन, किनभने कुनै पनि कुरा खराब हुनका लागि के त्यसमा पानी चाहियो, तब नै कुनै ब्याक्टेरिया भाइरस गएर त्यसमा केही खराबी गर्छ। त्यसैले यसरी हुन्छ। ड्राई गर्छौँ हामी कुनै कुरालाई, किन ड्राई गर्छौँ, किनभने त्यसलाई बढी लङ टाइमसम्म बचाएर राख्नका लागि त्यो ड्राई गर्छौँ नि। त यो जुन टेक्निक छ घाममा डाइरेक्ट सुकाउने, यो अलिकति खराब छ किनभने ब्याक्टेरिया डस्टहरू लाग्न सक्छ। त हामी कुन टेक्निक युज गर्छौँ, आजकल कारखानाहरूले जुन किसिम किसिमको उद्योगहरूले यो टेक्निक युज गर्दैन घाममा सुकाउने। तिनीहरूले के गर्छ, यसरी एउटा भाँडो हुन्छ, यसरी यस्तो टाइपको, ठिक छ, एउटा भाँडो हो। यसमा के गर्छ उनीहरूले, यसरी एउटा मिरर टाइप भनेको मिरर नभन्ने के ग्लास भन्ने, यसरी ग्लास यहाँ राखिदिन्छ यसको टपमाथि। यो एउटा ठुलो हुन्छ, एउटा सानो हुन्छ, अलिकति एङ्गलमा हुन्छ यो। यसरी एउटा ग्लास राखिदिन्छ यहाँ, र जुन कुरा सुकाउनु छ भनेको जुन कुरालाई ड्राई गर्नु छ यसमा राखिदिने। ए मानिलिनु अङ्गुरैलाई ड्राई गर्नु छ, यसैले ड्राई गर्नु छ, यसमा राखिदिनुहोस्। अब के हुन्छ, यसमा यो ग्लास किन राखेछौ, किनभने सनको इनर्जीले आरामले यसले सोक्छ र यहाँ पठाइदिन्छ। एउटा यो पनि राख्न सक्थ्यौँ हामी, यसरी ग्लास पनि राख्न सक्थ्यौँ। यसले के गर्छ नि, यसले धेरैभन्दा धेरै इनर्जीलाई क्याप्चर गर्छ र एकै ठाउँमा सबै इनर्जीलाई यसरी फोकस गरिदिन्छ, भनेको धेरै इनर्जी यसले दिन्छ। तर हामीलाई सुकाउनु छ, पकाउनु छैन। यति इनर्जीले नि यो अङ्गुरलाई सिधा पकाइदिन्छ, भनेको के पुरा पुरा जलाइदिन्छ, त्यस्तो पुरा बर्न गरिदिन्छ। तर हामीलाई जलाउनु छैन, हामीलाई सुकाउनु छ, पकाउनु छैन, सुकाउनु छ। त्यसैले हामी नर्मल ग्लासको युज गर्छौँ, यस्तो कन्केभ ग्लासको युज गर्दैनौँ, ठिक छ नि। यो अलिकति बढी इनर्जी भइहाल्यो, ओभरकिल। त्यो ग्लासको मस्तीले हामी युज गर्यौँ। अब के हुन्छ नि, हामी यहाँ सन छ, हाम्रो सनले इनर्जी दिन्छ, यो एनर्जी यसको भित्र आयो, इनर्जी यसको भित्र आएर यसरी आरामले सुकाइरहेछ। अब के हुन्छ, यसले एउटा प्रब्लम त सल्भ आइहाल्यो, सल्भ भइसक्यो कि यसमा धुलो र नयाँ नयाँ ब्याक्टेरिया भाइरस आउन सक्दैन। तर यसमा प्रब्लम के भइहाल्छ नि, टाइम त अहिले पनि 7-8 दिन लाग्छ, किनभने केही स्पेसल गरेकै छैनौँ, सेम त्यस्तै कुरा छ, मात्र एउटा बक्समा बन्द गरिदिएछौँ। तर एउटा अझै यसमा हामी मोडिफिकेसन गरिदिन्छौँ नि, तर धेरै राम्रो हुन्छ। हामी के गर्छौँ नि, यहाँ एउटा ब्ल्याक पेन्ट गरिदिने, यसरी। यो ब्ल्याक पेन्ट हो, ब्ल्याक कलरको पेन्ट हुन्छ नि, पाउँछ बजारमा, यसरी ब्ल्याकले पेन्ट गरिदिने। यो हो ब्ल्याक पेन्ट। पेन्टको स्पेलिङ हुन्छ यो हुन्छ, जे पनि होस्। यो ब्ल्याक पेन्टहरू यसरी तपाईँ ब्ल्याक पेन्ट यसलाई गरिदिनुहोस् यसरी। अब यसले के हुन्छ नि, ब्ल्याक जुन कलर छ नि, यसले इनर्जीलाई सोक्छ, सनको इनर्जी जुन छ त्यसले एब्जर्ब गर्छ यो ब्ल्याक पेन्टले। अब के हुन्छ, यो जति पनि इनर्जी आयो यसरी आयो आयो, जति इनर्जी यहाँ युज भयो सुकाउनको लागि त्यो त भयो भयो, साथमा यो जब इनर्जी यहाँ पर्छ नि, यो ब्ल्याकले यो इनर्जीले एब्जर्ब गर्छ र फाइनली यो यसरी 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 अङ्गुरलाई यसरी दिइदिन्छ। यो इनर्जी यहाँ आयो, यसले एब्जर्ब गर्यो र फाइनली यो अङ्गुरलाई नै दिइदियो। जसको कारणले यो के हो, यो जुन बाफ निस्कने प्रोसेस हुन्छ त्यो फास्ट हुन्छ अलिकति। तर अझ एउटा प्रब्लम आइहाल्छ, के हुन्छ, यहाँ बाफहरू निस्किन्छ, ठिक छ, र साथैमा यहाँ भेपर निस्किन्छ र साथैमा अरू अरू पनि, साथैमा केही निस्किँदैन, मात्र भेपर निस्किन्छ, ठिक छ। यो भेपर निस्केपछि के हुन्छ, यो ग्लासमा जब यसरी टच गर्छ त के हुन्छ, फेरि यो वाटर बन्छ र फेरि वाटर बनेपछि यसैमा जान्छ र फेरि यो ग्रेपलाई राम्रोसँग सुक्ने दिँदैन। त यो प्रब्लम छ। त यो प्रब्लम समाधान गर्नको लागि हामी के गर्छौँ नि, हामी यहाँ र यहाँ एउटा खाली ठाउँ छोडिदिन्छौँ, एउटा ओपन गरिदिन्छौँ। यसले गर्दा के हुन्छ नि, यहाँ गरम भइरहेछ, यहाँ अफकोर्स यहाँ इनर्जी आइरहेछ, सोलर इनर्जी, र साथमा हामी ब्ल्याक पेन्ट पनि गरिदिएछौँ भनेको यसले अलिकति गरम गरिरहेछ बढी। त यसमा जुन एयर हुन्छ नि त्यो हट हुन्छ, साथमा यसमा भेपर पनि छ, भेपर र एयर छ जुन त्यो धेरै धेरै हट हुन्छ, जसको कारणले हट एयर वा भेपर होस्, जुन पनि कुरा होस्, त्यो कहाँ जान्छ, त्यो माथि जान्छ। भनेको यो एयर माथि यसरी जान्छ र माथि हुँदै हुँदै यहाँबाट निस्कन सुरु गर्छ। अब जब यहाँबाट निस्कन सुरु गर्छ त अफकोर्स यहाँ भ्याकुम क्रिएट हुन्छ, जसको कारणले यहाँ जुन एयर हुन्छ त्यो यहाँ कुनै पनि सनको इनर्जी आइरहेको छैन भनेको यहाँको एयर कोल्ड छ, यो कोल्ड एयर यहाँ प्रवेश गर्छ, यहाँ पास हुन्छ। यसको कारणले के हुन्छ, एउटा फ्लो बन्छ, यसरी एउटा फ्लो बन्छ कि यहाँबाट कोल्ड एयर आइरहेछ र यहाँ भेपर जुन हट एयर छ त्यो बाहिर गएछ, यहाँबाट कोल्ड एयर हट र भेपर एयर यहाँबाट बाहिर, भनेको यो जुन फ्लो बनिरहेछ नि यसले भेपरलाई आफैसँग लग्छ र यसमा भेपर आउँदैन। अफकोर्स फेरि धेरैजनाले भन्छ कि यहाँ अब ब्याक्टेरिया भाइरस आएन, यो पुरा पुरा खुला भयो, त त्यति बढी आउँदैन, चिन्ता नगर्नुहोस्, आरामले सबै गइहाल्छ, फ्लोमा हुन्छ। जसरी नदी फ्लोमा हुन्छ त्यो बढी त्यसमा के हुन्छ, कचरा हुँदैन नि, जुन नदी फ्लोमा हुन्छ त्यो धेरै सफा हुन्छ, त्यही यो पनि फ्लोमा हुन्छ, त्यसले कुनै पनि प्रब्लम गर्दैन यो सुकाउने सुक्ने भेजिटेबललाई। त्यो यो एउटा भइहाल्यो सल्भेसन। अब यसलाई अझ फास्ट गर्नको लागि एउटा अझ प्रोसेस गरिन्छ। के हुन्छ, यो यसले इनर्जी त एब्जर्ब गरिरहेछ ब्ल्याकले, त के हुन्छ, यो अलिकति इनर्जी यसलाई दिइरहेछ र अलिकति इनर्जी बाहिर नै पठाइदिइरहेछ। यसलाई रोक्न के छ, एब्जर्ब गरिरहेछ त किन यसले मात्र यस भित्र मात्र इनर्जी किन दिने, बाहिर दिइदिने, त यसले अझ प्रब्लम आइहाल्छ। त्यसलाई हामी के गर्छौँ नि, यहाँ यसरी कोटिङ गरिदिन्छौँ कुनै इन्सुलेटिङ मेटेरियलले, यसरी एउटा इन्सुलेटिङ मेटेरियलले यसलाई कोट गरिदिन्छौँ। इन्सुलेटिङ भनेको जसमा को बाहिरबाट हिट फ्लो गर्दैन, त्यस्तो मेटेरियल जसले हिट फ्लो गर्दैन, जस्तै काठको टुक्रा भइहाल्यो वा कुनै कपडा भइहाल्यो वा प्लास्टिक भइहाल्यो, त्यस्तो इन्सुलेटिङ मेटेरियलले कोटिङ गरिदिने। इन्सुलेटिङ मेटेरियलले जब कोटिङ गरिदिन्छ त बाहिर यसले हिट दिन सक्दैन, यसको कारणले जति पनि हिट दिनु छ यसलाई दिन्छ। र फाइनली जुन काम हाम्रो 7 देखि 8 दिनमा भइरहेको थियो र त्यति राम्रो पनि भइरहेको थिएन, अब मात्र बढीभन्दा बढी 12 देखि 13 आवरमा भइहाल्छ, धेरैभन्दा धेरै बढी टाइम लाग्यो भने 24 आवरमा भइहाल्छ र प्रोडक्ट पनि एक नम्बर क्वालिटीको हुन्छ। यो धेरै फास्ट पनि गर्न सकिन्छ, यो इन्डस्ट्रीमा यस्तै युज हुन्छ। त यसलाई हामी सोलर ड्रायर भन्छौँ। यो हाम्रो डेली लाइफमा यति युज हुँदैन, तर इन्डस्ट्रीमा धेरै युज हुन्छ, उद्योगहरूमा यसलाई धेरै युज हुन्छ। यसमा मेन के हो, इन्सुलेटिङ मेटेरियल, सबभन्दा बाहिर इन्सुलेटिङ मेटेरियल, त्यसपछि यो ओपन होल्स, त्यसपछि यो भित्र ब्ल्याक पेन्ट, त्यसपछि यो ग्लास, यो चारटा मेन छ, यो याद गर्नुहोस्। र एउटा अझ पढ्नु छ हामीलाई टेक्नोलोजीको बारेमा। फाइनल टेक्नोलोजीको नाम के हो, Water heater, solar water heater भन्न सक्नुहुन्छ, किनभने हामीले सोलर इनर्जीको युज गर्नु छ। त सोलर वाटर हिटर, सोलर इनर्जीलाई युज गरेर वाटरलाई हिट गर्ने जुन टेक्नोलोजी छ त्यही हो solar water heater. Normal heater पनि युज हुन्छ हाम्रो घरमा, त त्यो इलेक्ट्रिसिटीबाट चल्छ, तर यो जुन सोलर वाटर छ, जुन इनर्जी छ सोलर वाटर हिटर, त्यो डाइरेक्ट सोलर इनर्जीले युज गरेर हाम्रो पानीलाई तातो गर्छ। यसमा दुईटा मेन पार्ट हुन्छ। सबभन्दा पहिला एउटा ट्याङ्की, अलिकति ठुलो बनाऊ। सबभन्दा पहिला यसरी एउटा ट्याङ्की, जसमा यहाँ मोटर लगाइदिनुहोस्। मोटरको यो पाइप हो, तलबाट यो छतमा हुन्छ के, यो हाइटमा हुन्छ, छतमा हुन्छ यो, किनभने जसरी हुँदैन कुनै पनि ट्याङ्की लगाएको त्यो छतमा हुँदैन, त्यस्तै यो पनि छतमा छ। त यसरी मोटरबाट छतको यो ट्याङ्कीमा यसरी पानी जान्छ। यो कसरी जान्छ त्यो छाडिदिनुहोस् अहिले। अहिले यो बुझ्नुहोस् कि यो ट्याङ्की छ पहिलो पार्ट। दोस्रो पार्ट के हो? Solar water heater, solar collector पनि भन्न सक्नुहुन्छ। यसको नाम हो सोलर कलेक्टर। सोलर कलेक्टर के गर्छ? सोलर इनर्जीलाई कलेक्ट गर्छ। यसमा के हुन्छ नि, यसमा यसको जुन बाहिरको लेयर छ त्यो मेटलबाट बनेको हुन्छ र मात्र मेटल होइन, मेटलको वरिपरि यसरी ब्ल्याक पेन्ट हुन्छ, भनेको यसलाई ब्ल्याक मेटल भन्न सक्नुहुन्छ अरे, यसलाई ब्ल्याक मेटल भन्न सक्नुहुन्छ, ठिक छ। त्यसरी सोलर कलेक्टर जुन छ यो ब्ल्याक मेटल भन्नुको मतलब के, मेटलले के गर्थ्यो, मेटलले हिटलाई आरामले पास गर्छ कि नहीं? मेटल के हो? मेटल भनेको good conductor of heat and electricity, यो पढ्नुभएछ। त्यो good conductor of electricity हो भनेको जति पनि यहाँ सोलर इनर्जी पर्छ यसलाई के गरिदिन्छ, भित्र यो सोलर कलेक्टरभित्र पानी राखिएको हुन्छ। त यसकोले गर्दा के हुन्छ, बिस्तारै बिस्तारै यसमा पानी तात्छ र साथमा ब्ल्याक पनि गरिदिएछ भनेको यहाँ ब्ल्याक हुन्छ त के हुन्छ, बढीभन्दा बढी यहाँ इनर्जी सोलर इनर्जी यसले एब्जर्ब गर्छ र बढीभन्दा बढी फ्लो गराएर यसको भित्र जुन वाटर हुन्छ त्यसलाई तातो गरिदिन्छ। त त्यसैले यो यसरी सोलर कलेक्टर यसलाई भनिन्छ, किनभने यसले पानीलाई तातो गरिदिन्छ। यो अहिले हटाइदिउँ र योभन्दा अलिकति माथि यो राखिन्छ, अलिकति हाइटमा। मानिलिनु यहाँ सोलर कलेक्टर, यहाँ ट्याङ्की। अब के हुन्छ, यहाँबाट एउटा पाइप, पहिला यो मोटर लगाउने, मोटर र पानी यस ट्याङ्कीमा यसरी फिल गर्ने, तपाईँ कम्प्लिट पनि फिल गर्न सक्नुहुन्छ तपाईँको मन। र यहाँबाट यसरी एउटा यसरी फेरि पाइप लगाउने, एउटा अझ पाइप लगाउने, ठिक छ। यसले के हुन्छ, यहाँबाट पानी यहाँबाट आउँछ, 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 यहाँ नलगाउने, यहाँबाट अरू एउटा पाइप निकाल्नु छ, यहाँ कनेक्ट गर्ने यो पाइप। के हुन्छ, यसमा पानी जान्छ। अब यो सोलर कलेक्टरमा यसरी पानी पुरा भरिसक्यो, सोलर कलेक्टर, ठिक छ न, नाम याद छ नि। अब यो सोलर कलेक्टरमा यसरी पानी भर्यो। अब के हुन्छ, यहाँ माथि यसको ब्ल्याक मेटल छ भनेको यसले के हुन्छ, पहिला ब्ल्याक जुन कलर छ यसले हिटलाई एब्जर्ब गर्छ र मेटल जुन छ त्यो मेटलले हिटलाई पास गर्छ। त यो ब्ल्याकले हिटलाई एब्जर्ब गर्यो, मेटलले पास गरेर पुरा पुरा यहाँ जति पनि वाटर छ त्यसलाई हिट गरिदियो। अब यहाँ पनि एउटा पाइप कनेक्ट गरिएको हुन्छ र यो पाइप यसरी माथि गएको हुन्छ। यो हाइटमा छ, यो ध्यान राख्नु होला। यहाँ ट्याङ्की छ त यहाँ सोलर कलेक्टर छ, अलिकति हाइटमा हुन्छ। अब हेर्नुहोस्, यहाँ यो वाटर हिट भयो। अब के हुन्छ नि, वाटर हिट भएपछि यो आफै यहाँ चढ्न सुरु गर्छ। यहाँ हाइटमा छ वाटर तर पनि चढ्न सुरु गर्छ। अब धेरैजनाको दिमागमा आयो कसरी, जसरी पानी, जसरी एयर जुन हिट गर्नुहुन्छ त एयर हिट हुन्छ त्यो त्यसको डेन्सिटी कम हुन्छ, त्यो माथि जान्छ। त्यसै सेम कुरा वाटरसँग पनि छ। तर एउटा पोइन्ट यसमा के हुनु पर्यो नि कि यो जुन पाइप छ नि यो पनि वाटरले फिल हुनु पर्यो। यो जुन हामी ट्याङ्की फिल गरेछौँ, मानिलिनु यो पुरा पुरा फिल गरिदियो त यसमा अफकोर्स यसमा पनि पानी भरि नै हाल्छ। त यहाँबाट पानी यसमा जान्छ, यहाँबाट पानी यसमा जान्छ, त्यसमा कुनै प्रब्लम छैन। तर जब यो पानी फाइनली हिट भइहाल्छ यो सोलर कलेक्टरबाट, त हिट भएपछि के हुन्छ, यो कुनै एउटा जगमा हामी पानी के तातो गर्छौँ त के हुन्छ, यहाँको पानी तातो हुन्छ र यहाँ तातो भएको पानी यसरी आफै माथि जान्छ, त्यसैले त बबल निस्किन्छ। फेरि यहाँको पानी तातो हुन्छ, फेरि यो आफै माथि जान्छ र फेरि यो माथिको पानी यहाँको पानी फेरि तल आउँछ र फेरि यो तातो हुन्छ, यसरी फेरि माथि जान्छ। त्यसैले नि त बबल निस्किन्छ। तलको पानी तातो हुन्छ माथि जान्छ, तलको पानी तातो हुन्छ माथि जान्छ, किनभने डेन्सिटी कम भइहाल्छ कि। त त्यही सेम केस यहाँ हुन्छ, यहाँको पानी तातो भयो, डेन्सिटी कम भयो, डेन्सिटी यसरी कम भयो, टाढा गयो, जसको कारणले के हुन्छ, यो अलिकति हल्को भइहाल्छ। र यो जुन कोल्ड वाटर छ यहाँ यो कोल्ड वाटर हो, कोल्ड वाटर भनेको डाइरेक्ट मोटरबाट निस्किएको, यहाँ यो कोल्ड वाटर हो। अहिले यो पुरा पुरा टङ्कीमा कोल्डै वाटर छ। यहाँ अहिले पनि यो पाइपमा कोल्डै वाटर हो, किनभने यहाँबाट पनि यसमा आएछ, यहाँबाट पनि यसमा आएछ, त यहाँ पनि कोल्डै वाटर हो। तर अब के हुन्छ, अब यो हिट भएको वाटर यहाँ बिस्तारै बिस्तारै चढ्न सुरु गर्छ, चढ्न सुरु गर्छ र फाइनली यहाँ हिट भएको वाटर आउन सुरु हुन्छ। हिट भएको वाटर यहाँ आउन सुरु हुन्छ। अब यही प्रोसेस रिपिट हुन्छ। यहाँबाट मोटर ट्याङ्कीमा पानी छ, यहाँ आयो, फेरि यहाँबाट पनि, यहाँबाट अब आउँदैन, किनभने यहाँ अब बिस्तारै बिस्तारै यो पानी गइरहेछ, त्यसैले यहाँबाट फ्लो हुन बन्द हुन्छ। यहाँबाट पानी आयो, पानी आयो, पानी आयो, यहाँ हिट भयो, फेरि यहाँबाट यसमा गयो र फाइनली यो अझ हिट भएको, अझ तातो भएको पानी यसमा जम्मा भयो। फेरि यहाँबाट आयो, पानी यहाँ जम्मा भयो, फेरि यहाँबाट यहाँ हुँदै हुँदै फाइनली के हुन्छ नि, यहाँ पुरा पुरा कम्प्लिटली ट्याङ्की भरिहाल्छ हिट वाटरबाट, तातो वाटरबाट। तातोको अङ्ग्रेजी के हुन्छ, हट वाटरबाट। अब के हुन्छ, यहाँबाट एउटा प्याप लगाउनुहोस् र यसलाई आफ्नो बाथरुममा लगाइदिनुहोस् र आफ्नो युज गर्नुहोस्, नुहाउनमा, कपडा धुनमा, जेमा पनि युज गर्नु छ गर्नुहोस्। यसरी सोलर वाटर हिटर हामी प्रयोग गर्छौँ। यसमा दुईवटा पोइन्ट हुन्छ, दुईवटा मेन डिभाइस हुन्छ, ट्याङ्की र सोलर कलेक्टर। सोलर कलेक्टरले हिट वाटरलाई हिट गरिदिन्छ र यो ट्याङ्कीमा पठाइदिन्छ र ट्याङ्की यसरी नै काम गर्छ। ट्याङ्कीमा हिट भएपछि त्यसलाई आफै युज गर्न सकिन्छ। यसमा हट वाटर छ। सबभन्दा पहिला कोल्ड वाटर थियो, तर अहिले हट वाटर भइसकेछ। ठिक छ, त यो सिम्पल सेटअप हो। यो अलिकति माथि हुन्छ, यो ध्यान राख्नु होला। बाँकी सब कुरा सेम छ। यो त्यति वाइड स्प्रेड डिभाइस छैन, किनभने सबैको घरमा आजकल गिजर छ, त्यसैले यो सायदै युज हुन्छ कसैको घरमा। र अब जुन हामी एउटा फाइनल एउटा जुन टेक्नोलोजीको बारेमा पढ्न गइरहेछौँ, त्यो त मलाई लाग्छ आजसम्म न त कसैले युज गर्छ न गर्नेवाला छ। त्यो खासै युज हुँदैन, तर पनि पढिलिन्छौँ, किनभने यो के अलग अलग ठाउँमा युज हुन सक्छौँ, यदि बुद्धि छ भने युज गर्न सक्छौँ हामी। फोर्थ, यसको नाम के हो, सोलर कुकर। एउटा आउँछ मात्र कुकर, इलेक्ट्रिसिटीबाट जुन कुकर चल्छ त्यो पनि सेम कुरा हो, तर यसमा सोलर इलेक्ट्रिसिटीको युज हुन्छ। यसमा के गर्छौँ हामी, यसै एउटा कन्केभ मिरर लिन्छौँ, कन्केभ मिरर। यसलाई हामी ब्ल्याकले पेन्ट गरिदिन्छौँ। किन पेन्ट गरिरहेछौँ, किनभने हामीले जति हुन सक्छ त्यति बढी इनर्जीलाई यसरी क्याप्चर गर्नु छ हामीलाई। यसरी ब्ल्याक पेन्ट। अब के हुन्छ, यहाँ सन छ, सनले इलेक्ट्रिसिटी, अब अहिले सेटअप बनाएको छैनौँ, यहाँ सेटअप बनाइदिने यसरी। र यहाँ जुन छ एउटा पट राखिदिने, पट भनेको जुन यहाँ पानी राखिदिने र अलिकति यहाँ यो चामल राखिदिने, भात पकाउनु छ हामीलाई। अब के हुन्छ नि, जब यो हिट डाइरेक्ट हिट जुन सनबाट जुन हिट आउँछ त्यो जब यसमा पर्छ, त्यो कन्केभ मिररको गुण के हो नि, यो सब हिटलाई एउटा ठाउँमा जम्मा गर्छ। त्यो जुन ठाउँ छ नि, यो यसरी यो जति पनि इलेक्ट्रिसिटी जति पनि हिट छ यो एक ठाउँमा यसरी जम्मा हुन सुरु हुन्छ। यसको कारण के हुन्छ, यो बिस्तारै बिस्तारै हिट हुन्छ र ब्ल्याक पेन्टले अझ बढीलाई क्याप्चर गर्यो र फेरि रिफ्लेक्ट गर्यो। यसरी यो बिस्तारै बिस्तारै यो बाल्टीलाई हिट गर्न सुरु गर्यो, हिट गर्न सुरु गर्यो र बिस्तारै बिस्तारै यो खाना पाक्छ। सबभन्दा पहिला प्रब्लम के हुन्छ, यो तपाईँले एउटा फोकसमा यो तपाईँ बाल्टी यता राख्नुभयो त पाक्न सक्दैन यो, किनभने यो जति पनि तपाईँ हेर्नुभयो जति पनि इनर्जी यहीँ यो मिल्छ। तपाईँले यसलाई मानिलिनु, तपाईँलाई चाहियो यो जति पनि इनर्जी छ त्यो यहाँ फोकस होस्, हुन सक्दैन। यसको लागि यो तपाईँले मिररैलाई, जुन कन्केभ मिरर छ नि त्यसैलाई चेन्ज गर्नुपर्छ, त त्यो चेन्ज हुन सक्दैन। त्यसैले यो भाँडोलाई डाइरेक्टली यहाँ फोकसमा नै, मिररको फोकसमा नै राख्नु पर्यो। र साथमा यदि मानिलिनु गल्तीले यहाँ तपाईँ हात राख्नुभयो नि, तपाईँको हातलाई जलाइदिन्छ, यो यति खतरनाक छ। त त्यति यो के सावधानीपूर्वक पनि छैन, त्यसैले यो आजकल खासै युजै हुँदैन, तर पनि यस्तै पढाइदियो, यो खाना राम्ररी पकाइदिनुहोस्, तर यो आजकल युजै खासै हुँदैन। त यो भयो सोलर इनर्जीले हामी डेली लाइफमा कसरी युज गर्न सक्छौँ। नेक्स्ट भिडियो हामी पढ्छौँ बायो इनर्जीको बारेमा, कसरी हामी यो नेचरको इनर्जीलाई युज गर्छौँ, एनिमल प्लान्टहरूको इनर्जी, त्यसको बारेमा पढ्न गएछौँ। पढाइ गर्दै गर्नुहोस्, ठिक छ। ल।